जस्तो तपाईँले भनिरहेको कुरामा अलिकति माइग्रेसनको कुरा जोडिरहेको छ, जस्तै नेपालको पनि रुरल एरियाजबाट युथ माइग्रेसन होइन अलिकति बढिरहेको देखिन्छ। त जस्तै तपाईँ नै बसेको धनकुटाको पपुलेसन 2011 र 2021 हेऱ्यो भने घटेको देखिन्छ, युथ माइग्रेसन एकदमै बढी भएको देखिन्छ। अब यो युथ प्रोडक्टिभ पपुलेसन चाहिँ जुन छ नि, यो गाउँ छोडेर होइन, गाउँमा गर्ने कुराहरू छोडेर यता सहर बजारमा अथवा धेरै मान्छेहरू काठमाडौँलाई बेस बनाएर विदेश पनि जाने गरिरहेको देखिन्छन्। यसले चाहिँ भोलिको दिनमा त्यो गाउँमा कतिसम्मको असर पर्छ भन्ने खालको कुरा अलिकति इलाबोरेट गरिदिनुहोस्।
अब चाहिँ यो
अथवा युथलेस भिलेजको मोडालिटी भोलि डेभलप गर्नु पऱ्यो भने युथलेस भिलेजलाई अलिकति डेभलपमेन्ट मोडलबाट हेर्नु पऱ्यो भने कसरी चाहिँ गर्नु जाँदाखेरि?
अब कस्तो भयो भने यो मैले सरसर्ती हेरेँ चाहिँ अस्तिको जेठको 11 र 12 गते हामीले काठमाडौँमा हाम्रो सेन्ट्रल डिपार्टमेन्ट रुरल डेभलपमेन्टले एउटा कन्टेम्पोररी डेभलपमेन्ट इस्यु भनेर चाहिँ हामीले एउटा चाहिँ सेमिनार गरेका थियौँ 2 दिनको है। हामीले त्यहाँ झन्डै 21-22वटा पेपरहरू हाम्रो प्रेजेन्ट भयो यो डेभलपमेन्टसँग रिलेटेड। त्यहाँ हामीले प्रेजेन्ट भएका चाहिँ पेपरहरूको डिस्कसनहरूको एउटा इस्यु चाहिँ माइग्रेसन थियो क्या। बेसिकली युथ माइग्रेसन, ओभरअल माइग्रेसन भन्ने पनि भयो, त्यो urban migration, urban to foreign migration होइन, त्यो छ। यो नेपालमा मात्रै भएको पनि होइन फेरि है। जापानको एउटा महत्त्वपूर्ण समस्या, चाइनाको एउटा महत्त्वपूर्ण समस्या भनेको ग्रामीण क्षेत्रमा मान्छेहरू नबस्ने भन्ने ती विकसित भनिएका मुलुकहरूले फेस गरिरहेको हो। तर हाम्रो कन्टेक्स्टमा हामीले हेर्ने हो भने के भयो त भन्दा विकास चाहिँ गाउँ जाँदैछ बिस्तारै बिस्तारै, अनि जनसङ्ख्या चाहिँ क्रमशः सहर आउँदैछ होइन। कति अर्थमा त बाटो किन गएको भन्दा बसाइँ सर्नलाई सजिलो पार्न गएको जस्तो पनि खालको हामीले देखिरहेका छौँ होइन। अब यो के हो त भन्दाखेरि एउटा त बसाइँ सराई चाहिँ कस्तो हुन्छ भने त्यो स्वेटरको एउटा छेउको धागो उद्रिएपछि उद्रिएर छिमेकी गयो, अनि अर्को छिमेकी गयो, अनि अर्को छिमेकी। नेपालमा माइग्रेसन चाहिँ अर्बन माइग्रेसन ह्वात्तै बढेको चाहिँ जतिखेर हामीले 10 वर्षको एउटा जनयुद्धको हामीले सामना गऱ्यौँ अवस्थामा हामी थियौँ। जनयुद्धले ग्रामीण बसोबासलाई चाहिँ सहरमा पुग्न जाने अवस्था चाहिँ सिर्जना गर्यो र त्यस पछाडि हाम्रो ट्रिगरिङ भएको ग्रामीण बसाइसराई चाहिँ आजको दिनसम्म नै रोकिएको अवस्था चाहिँ छैन। त्यस कारणले गर्दाखेरि अब सृजना अवस्था के हुँदै गयो त भन्दाखेरि तपाईँले भन्नु जस्तै युथलेस भिलेज होइन, अनि त्यो खालको अवस्था बन्यो। त्यस कारणले गर्दा अब क्रमशः हामीले डेभलपमेन्टमा चाहिँ ठुलो डिसिजन गर्न जरुरी छ। अब हामीले हाम्रो सेटलमेन्ट प्याटर्नलाई चेन्ज गर्नुपर्छ, हाम्रो चाहिँ छरिएका बस्तीलाई एकीकृत गर्न जरुरी छ होइन। अब हिजो जसरी स्कुलहरू मर्जरको कुरा आइरहेको छ नि, आज स्कुलहरू मर्जर गरेर कुरा गरिरहेको छौँ नि, किनभने त्यो स्कुलमा चाहिँ पपुलेसन कम भयो, त्यस कारणले गर्दा विद्यार्थी सङ्ख्या स्कुल मर्जर, अब गाउँ मर्जर गर्नुपर्ने कन्सेप्ट चाहिँ बिल्डअप गर्न जरुरी छ। र त्यस कारणले गर्दाखेरि त्यो भयो भने के हुन्छ भने सरकारलाई लगानी गर्न पनि सजिलो हुन्छ, सेवा सुविधा पुर्याउन सजिलो हुन्छ र यो अवस्था पुग्नुपर्ने चाहिँ हामीले देखिरहेका छौँ। किनभने यो माइग्रेसनको ट्रेन्ड चाहिँ आजको दिन रोकिने अवस्था देखिरहेको छैन कि, किन विकास गाउँमा जाँदाखेरि पनि फेरि बसाइसराई त कम भएर गएको अवस्था छैन होइन। अनि त्यो भइसके पछाडि फेरि काठमाडौँमा पनि मजाले कमाइरहेको मान्छे, एउटा राम्रो लेभलमा बिजनेस गरेको अथवा सरकारी सेवाको राम्रो पदमा प्राप्त गरिरहेको मान्छे पनि फेरि विदेश जान खोजिरहेको छ। सहर धनकुटामा, म आफै धनकुटामा चाहिँ रोजगारी राम्रैसँग गरेर बसिरहेको मान्छे म विराटनगर चाहिँ माइग्रेसन भएर आइरहेको छु। भनिसके पछाडि चाहिँ यो ट्रेन्ड रोकिनेवाला छैन। त्यस कारणले गर्दाखेरि अब क्रमशः हामीले भिलेज मर्जरको नीति लिनुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। त्यस कारणले गर्दाखेरि गाउँको प्रोडक्टिभ ल्यान्डमा चाहिँ मास एग्रिकल्चर गर्ने भनेको एउटा घरले चारवटा गरा गरेको जस्तो होइन, एउटा कम्पनीले चाहिँ सयौँ रोपनी, हजारौँ रोपनीमा चाहिँ त्यसरी कृषि खेती गर्ने अथवा जडीबुटी खेती गर्ने कुरा हुनसक्छ, टुरिज्मको एरिया हुनसक्छ। त्यस कारणले गर्दाखेरि इन्भेस्टमेन्ट चाहिँ गाउँमा लग्न जरुरी छ। तर इन्भेस्टमेन्ट गाउँमा लग्न जरुरी छ भन्नुको अर्थ गाउँमा सबैजना बसिराख्नुपर्छ भनेको होइन। अब भिलेज मर्जरको नीति लिएर गाउँमा इन्भेस्टमेन्ट चाहिँ गर्न चाहिँ जरुरी छ।